उहाँ हुनुहुन्छ रामेश्वर राउत माद्रीदास। उहाँ यो कथित राष्ट्रिय परिचय पत्र, यसलाई उहाँले अराष्ट्रिय परिचय पत्र भन्नुहुन्छ, यसका विरुद्ध लामो समयदेखि उहाँले अभियान चलाउनु भएको छ। यो अहिले तपाईँ यो कथित यो जो राष्ट्रिय परिचय पत्र थियो, यो बेलायतले पनि खारेज गर्यो, क्यानाडाले पनि खारेज गर्यो, होइन? यो अहिले पश्चिमा मुलुकहरूमा पनि तपाईँको के भन्दा राष्ट्रिय परिचय पत्रले गोपनीयता, व्यक्तिको गोपनीयता भङ्ग हुने र यसले राष्ट्रिय स्वाधीनतामै असर पर्ने भनेर पश्चिमी राष्ट्रहरूले पनि यसलाई खारेज गर्दै गए। तपाईँले यो अभियान चलाउनु भएको थियो, तपाईँको अभियान कहाँ पुग्यो? यो त अहिले त राष्ट्र ब्याङ्कले फेरि अनिवार्य गर्दैछ भन्ने कुरा पनि आयो, होइन? यसलाई कहाँ पुर्याउनु भएको छ?
हार्दिक हार्दिक धन्यवाद अर्जुनजी।
सर्टकटमा भनिदिनुहोस्।
अब यसमा तपाईँको पनि ठुलो भूमिका छ। हामीले 2066 सालदेखि यो अभियानलाई थालनी गरेका हौँ। यिनीहरूले संविधान नबन्दै 62-63 सालको संविधान ऊ भइसकेपछि, त्यो आन्दोलन भइसकेपछि संविधान नबन्दै 62-63 सालमै देखि थालनी गरेको, हामीले त्यति बेलादेखि गर्दै आएको। अहिले त्यो यथार्थ धरातलमा रहेछ भन्ने कुरा बेलायतले त्यो अहिले तपाईँले भने जस्तै उदाहरण देखायो, क्यानाडाले देखायो, अस्ति अमेरिकाले यो कुरा चाहिँ नि अमेरिकाका सारा नागरिकहरूले विरोध गरेपछि अमेरिकाले पनि यसलाई रद्द गर्ने चाहिँ नि कुरा गर्यो, बङ्गलादेशले यसलाई रद्द गर्यो। अब हेर्नुहोस्, यसमा गम्भीरतापूर्वक 5 तत्त्व हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक, गोपनीयताको हक र नैसर्गिक मानव अधिकार, यो 5 तत्त्वलाई एकसाथ समाप्त पारेर नेपाललाई कान्जी हाउसमा परिणत गर्ने।
के हो यो कान्जी हाउस भन्ने चाहिँ?
कान्जी हाउस भनेको जन्तु जनावरहरू राख्ने चाहिँ नि खोर र तमाम नेपालीहरूलाई अधिकारविहीन बनाइसकेपछि हामीसँग केही पनि रहँदैन। अब पाइपलाइनमा अर्को CBDC भन्ने छ, सेन्ट्रल बैङ्क डिजिटल करेन्सी। अब त्यो भइसकेपछि तपाईँ हामीसँग
होइन, अहिले त नेपाललाई त्यतातिर लैजाँदैछ भन्ने कुरा आयो।
अहिले यिनीहरूले यो राष्ट्रिय परिचय पत्र भने यो सर्वस्व हरण पत्र हो, यो असंवैधानिक पत्र हो। यसको अहिलेको संविधानको धारा 1 देखि 308 सम्म यो संविधान छ। यो संविधानका कुनै पनि प्रावधानले यो राष्ट्रिय परिचय पत्र भन्ने चाहिँ यो पासोलाई चिन्दैन। र अहिले हामीले चाहिँ नि अल्ट्रा भाइरसमा यो अदालतमा मुद्दा चलिरहेको छ, 3-3वटा अन्तरिम आदेश दिएको छ।
कस्तो अल्ट्रा भाइरसमा अदालतमा मुद्दा चलेको भनेको कस्तो हो?
अल्ट्रा भाइरस भनेको संविधानसँग बाजिएको, त्यो संविधानको धारा 1(1 ले के भन्छ भने यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुन्छ भनेको छ। यो राष्ट्रिय परिचय पत्र ऐन 76 संविधानको पुरै विपरीत ल्याइएको छ र यो ऐन चाहिँ नि विधि प्रक्रिया नपुर्याइकन तस्कर र माफियाहरूले गोप्य ठाउँमा बसेर गोप्य रूपले बनाएर यो कृत्य जालसाजीपूर्ण किसिमबाट चाहिँ नि राष्ट्रिय परिचय पत्र ऐन 76 ल्याएर यो अहिले लिन र दिन बाध्य र विवश बनाइएको छ। र यसलाई 3-3वटा अन्तरिम आदेश दिएको छ। निर्देशात्मक आदेश एकदम तपाईँले अघिबाट यो चाहिँ नि आपत्तिजनक डक्ट्रिन अफ पर इन्क्युरी मुनि, जसरी इम्बोस्टमा चाहिँ नि संविधानको धारा 7(1)(1) विपरीत चाहिँ संवैधानिक इजलासबाट चाहिँ जुन फैसला भएको थियो नि, त्यो आम नागरिकहरूले इन्कार गरेपछि हामीले त्यसलाई निरन्तरता दियौँ।
जस्तो
2082 साल माघ 25 गते पुनः यसलाई चाहिँ नि देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू नै कायम हुने भयो। र यो के हुन्छ भने अहिले यो 16 अर्बमा यस यो विश्व ब्याङ्कबाट गरेको, अहिले 47 अर्ब, अहिले 47 अर्ब पुग्यो।
होइन, यो त 16 अरब होइन, अहिले 47 अरब पुग्यो।
अहिलेको चाहिँ सरकारको नीति सिद्धान्त कार्यक्रमको चाहिँ नि 94मा राखिएको छ। प्रधानमन्त्रीले यो
यो बालेन्द्र सरकारको नीति र यो जो अहिले बजेट सार्वजनिक गर्दाको नीति र कार्यक्रमको 94मा राखिएको छ।
94मा यो नीतिगत भ्रष्टाचार हो। यो त्यो राख्नु भनेको यसमा चाहिँ त्यो रातो किताबमा पर्छ। यसमा अब राष्ट्रको बजेट जति हिनामिना गरे पनि हुन्छ। र अहिले जुन
कसरी राष्ट्रको बजेट जति हिनामिना गरे पनि हुन्छ भन्नु कसरी?
अब त्यो सर अहिले नीति सिद्धान्त कार्यक्रम उद्देश्यको 94मा राखेको छ। त्यो भनेको सरकारको यो वर्षभरिको नीति सिद्धान्त उद्देश्य अन्तर्गत पर्ने हो, बजेटभित्र पर्यो त्यो। त्यो परेपछि यो तस्कर र माफियाहरूले यसमा जति हिनामिना गरेर खाए पनि यसमा चाहिँ कुनै हिसाब किताब चाहिँ नि त्यो वैधानिक हुने, अन्य निकायले ऊ नगर्ने, यो किसिमबाट चाहिँ नि तमाम नागरिकहरूलाई फोहोरको भेडा च्याङ्रा बनाउने, फेरि उनीहरूकै अधिकार समाप्त पार्ने, संविधान प्रदत्त यो संविधानको धारा 25 विपरीत हेर्नुहोस्, संविधानको धारा 25 ले हरेक नागरिकले आर्थिक अर्थ उपार्जन गर्न पाउने, उपार्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिकेर सञ्चालन गर्न पाउने, खर्च गर्न पाउने, त्यो प्रावधान विपरीत राष्ट्र बैङ्कको चाहिँ नि गभर्नरले अहिले परिवर्तन गरेको छ, त्यो संविधान विपरीत छ।
कसरी राष्ट्र ब्याङ्कको गभर्नरले परिपत्र गरेको कुरा कसरी संविधान विपरीत छ, यो प्रश्न पार्नुहोस् त।
त्यो किनभने संविधानको धारा 25 छ। संविधानको धारा 25 ले नागरिकहरूलाई आर्थिक अधिकार प्रत्याभूत गरेको छ। अब त्यो अधिकार संविधानको प्रावधानमा यथावत छ, त्यो खारेज भएको पनि छैन, संशोधन भएको पनि छैन। त्यो विपरीतको अहिले चाहिँ नि यो राष्ट्रिय परिचय पत्र भनेको हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्र जन्मसिद्ध, वंशज, अङ्गीकृत, सम्मानित चार पृष्ठभूमिमा उभिएको नेपाली नागरिकता प्रमाणपत्र छ। हामीले खाता खोल्दाको अवस्थामा त्यही नागरिकता प्रमाणपत्र पेश गरेर हामीले खाता खोल्यौँ। अहिले त्यो नागरिकताको प्रावधान संविधानमा यथावत छँदा छँदै त्यसलाई इन्कार गर्नु भनेको त्यो सिधै संविधानको धारा 10, 11, 12, 13, 14, 15 विपरीतको काम हो।
होइन, तपाईँ यो राष्ट्र ब्याङ्कले पनि परिपत्र जारी गर्यो भन्ने कुरा आयो होइन। अब तपाईँले यो संविधान विरुद्ध छ, संविधान अहिलेको मौजुदा संविधान विरुद्ध पनि छ, राष्ट्रिय हितका विरुद्ध पनि छ। यो राष्ट्रिय हितका विरुद्ध भएको भएरै बेलायत र क्यानाडा जस्ता राष्ट्रले पनि खारेज गरिसके भनिराख्नु भएको छ। यो खारेज गरेको कुरा बाहिर पनि आइरहेछ।
एकदम
तर अब यहाँको नेपाली सेनाले तपाईँको चाहिँ के भन्दा अवकाश प्राप्त सेनाहरूले पेन्सन लिँदा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गराएको छ।
सार्वजनिक भइसकेको छ।
अब तपाईँ सेनाले पनि राष्ट्रिय परिचय पत्र पेन्सन लिँदाखेरि अवकाश प्राप्त तपाईँको चाहिँ सेनालाई पनि अनिवार्य गराउने, राष्ट्र ब्याङ्कले पनि अनिवार्य गराउने भनेपछि तपाईँ यो त के भन्दा सेना, सरकार, तपाईँको यहाँका सबै तपाईँको चाहिँ के भन्दा संरचनाहरू यो संविधान विरुद्ध, अर्थात् यो संविधान विरुद्ध उनीहरू किन लागेर उनीहरूलाई यो लागू गर्नुपर्ने बाध्यता किन आइरहेको, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो संविधान भनेको त अहिले त्यो चाहिँ नि एउटा लाटालाई देखाउनलाई पापा मात्रै हो। यो कुनै पनि संविधानको संवैधानिक प्रावधान अहिले केही पनि परिपालना भएको छैन। तपाईँले जुन प्रश्न गर्नुभयो, सेनाप्रति एउटा गम्भीर प्रश्न उभिएको छ। सेना भनेको राष्ट्रको मुटु र मेरुदण्ड हो। अन्तिम चाहिँ नि रक्षक भनेको सेना हो। हेर्नुहोस्, सेनाले अहिले चाहिँ नि सम्पूर्ण सवारीका साधनहरूमा संविधान विपरीतको चाहिँ नि सारा यी जर्नेल, कर्नेल, वार्नेल, फार्नेल, वार्नेलहरूले जम्मै त्यो प्रयोग गरिरहेका छन्। अदालतले चाहिँ नि देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू नै प्रयोग गर्नु भन्ने कुरा संविधान सम्मत अन्तरिम आदेश दिएको छ,
भनेपछि अदालतको अन्तरिम आदेशलाई सेनाले के भन्दा इन्कार गरेर यो तपाईँ यो इम्बोस नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्र उसले चाहिँ लागू गरेका।
पुरै इन्कार गरेको छ। अहिले त्यो गरिरहेको छ त, यो त संविधान विपरीत त छँदैछ, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भनेको छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, उसको पहिचान आदि हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन भन्ने संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिमा छ। हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ नि कार्यालय यहाँ पुलचोकमा छ। उसका पुलचोकका सवारीका साधनको शिर भागमा हेर्नुहोस्, निलो प्लेटमा बकाइदा साथ शिर भागमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू छन्, तल अङ्ग्रेजीमा छ। उसले अङ्ग्रेजी नबुझेर देवनागरी लिपि राखेको होइन नि, उसले आफ्नो वैधानिक प्रावधानलाई परिपालना गरेको हो। हेर्नुहोस्, हाम्रो देशको चाहिँ नि दुर्गति आज
यो सेनाले तपाईँको चाहिँ किन भन्दा यो इम्बोस नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्र यो एकदम अनिवार्य यो लागू गराउनुको कारण के होला?
यो एउटा सेनाको एउटा अहिले तस्कर र माफियाहरूको चाहिँ नि एउटा चङ्गुल छ। अब तपाईँलाई प्रश्न गरौँ, अहिले यो आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएको अवस्था छ।
कसरी आर्थिक प्रशासनिक नाकाबन्दी कसरी?
आफ्नो देश हेर्नुहोस्, आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकलाई आफ्नै देशको मौजुदा ऐन कानुन संविधान विपरीतको काम गर्न र गराउन बाध्य र विवश बनाएको यो आर्थिक र प्रशासनिक नाकाबन्दी हो नि त। संविधानको मैले तपाईँलाई कुरा धारा 28 विपरीत, संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक म मेरो विरुद्धमा खोल्दिनँ या बोल्दिनँ भन्यो भनेदेखि सर्वोच्च अदालतका 21जना न्यायाधीशहरूले पनि कुनै नागरिकलाई विवश पार्न सक्दैनन्। जस्तो अन्नपूर्ण राणाको केसमा, अन्नपूर्ण राणाका माइती पक्षले यिनलाई हामीले विधिवत सम्मत रूपले विवाह गरेर दिएका छैनौँ, यिनबाट जाय जन्म भएकोले यिनको यौनिक अङ्ग परीक्षण गरिपाउँ भनेर माग राखेपछि अन्नपूर्ण राणाले मलाई संविधानले गोपनीयताको हक दिएको छ, त्यो गोपनीयताको हकको प्रावधान चाहिँ संशोधन या खारेज नभएसम्म मेरा कुनै पनि अङ्ग अदालतले चाहिँ परीक्षण गर्न पाउँदैन भनेपछि अदालत मौन हल्ट भएको थियो।
अहिले त्यो अधिकार सिधै इडिमिए, फ्रान्सेली कम्पनी, कालो सूचीमा परेको इडिमिए भन्ने कम्पनीलाई दिएर यो तस्कर र माफियाहरूले चाहिँ नि हामी नेपाली नागरिकहरूमाथि गरेको यो अमानवीय अत्याचार, यो पीडादायी अत्याचार हेर्नुहोस्, प्रत्येक नागरिकहरूले अहिले हामीले यो लियौँ भनेदेखि हामीले हाम्रै विरुद्धमा अपराध त गऱ्यौँ गऱ्यौँ, साथै हाम्रा भोलि जन्मने बाँकी भावी भविष्यका सन्ततिको चिहान समेत बेचेर खाएको अपराध हो।
तपाईँले यो होइन त्यो त रहेको, तपाईँले यो जो फ्रान्सेली कम्पनीको कुरा ल्याउनु भयो होइन, यो इडिमिए यो राष्ट्रिय परिचय पत्रसँग जोड्नुभयो होइन, जस्तो तपाईँले अघि त्यो एकजना राणाको तपाईँको इक्जाम्पल ल्याउनु भयो, यो के सेना र तपाईँको चाहिँ यो राष्ट्र ब्याङ्कदेखि लिएर अहिलेको सरकारदेखि लिएर अहिलेका अर्थमन्त्रीहरूले यो कुरा नबुझेका हुन् कि बुझी बुझी बुझ पचाएका हुन्?
इडिमिए हो। हजुर,
किन यो मुद्दा त तपाईँले उठाउनु लागेको त धेरै वर्ष भयो त।
यो एकदम बुझी बुझिकन यसलाई तपाईँले भन्नुहोस्। अहिले चाहिँ नि यो राष्ट्रिय परिचय पत्रको चाहिँ नि यो निर्देशक भनेको चाहिँ नमराज घिमिरे छ। यो यसले त्यो त्यहाँ उसमा चाहिँ नि यातायात व्यवस्था विभागमा हुँदाखेरि इम्बोसमा पनि यसले प्रशस्तै यसले हिनामिना गरेको हो। मैले तपाईँलाई हामी ठुलो अहिले 927 जना कानुन कर्मचारीले एकदम त्यो छ, किनभने यसले त त्यो जेनजी हुँदाखेरिमा त त्यो कार्यालय सार्यालय सब जडाइ जम्मै चाहिँ त्यो कृत्रिम त्यो चाहिँ त्यो 3 लाखभन्दा बढी त चाहिँ त्यो कृत्रिम बनाइरहेको छ।
तपाईँसँग त हिनामिना गरेको केही प्रमाण छ?
मेसिन पनि यहीँ बन्छ भनेर त्यो कृत्य मेसिन ल्याइरहेको छ, जबकि यसको चाहिँ नि कुनै ट्र्याकिङ र मोनिटरिङ गर्ने यो डिभाइस सिस्टम नै नेपालमा छैन। हामीले त्यो डिभाइस सिस्टम कस्तो हुँदो रहेछ भनेर जापानमा गएर हेऱ्यौँ, बङ्गलादेशमा गएर हेऱ्यौँ, तपाईँको थाइल्यान्डमा गएर हेऱ्यौँ, उनीहरूको हरेक चाहिँ नि उनीहरूको ट्र्याकिङ र मोनिटरिङ गर्ने डिभाइस सिस्टम छ र उनीहरूले आफ्नै भाषामा त्यो प्रयोग गरेका छन्। र हाम्रो भाषामा देवनागरिक लिपि भनेको सृष्टिकै सर्वोत्कृष्ट लिपि र अहिले देवनागरी लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा समेत 64वटा वर्णहरू भनेका यो सृष्टिकै सर्वगुण सम्पन्न कुरा, यसलाई सिद्ध्याउने।
होइन यो त एउटा पार्ट हो क्या। मैले भन्न खोजेको यति बुझ्दा बुझ्दै पनि यो राष्ट्रिय परिचय पत्र र यो इम्बोस नम्बर तपाईँको सेना जस्तो संस्थाले लागू गर्न र यो अहिलेको सरकारले पनि जस्तो अरू त सबै कुरा विगतका के भन्दा चाहिँ सरकारका कुरालाई यसले आलोचना गर्दै आएको छ होइन, तर जस्तो दुई तिनवटा कुरा यो सरकारले अहिले निरन्तरता दिएको, एउटा आमाको नाममा नागरिकता जो देउवा र ओली सरकारले पारित गरेका थिए त्यसलाई पनि यो सरकारले निरन्तरता दिएको छ।
हजुर हजुर हो
अर्को यो राष्ट्रिय परिचय पत्र यो भित्रिएको ओली र विष्णु रिमाल भएको समयमा भित्रिएको यसलाई पनि यसले निरन्तरता दिएको छ।
हो। अर्को समलिङ्गी विवाह
अर्को तपाईँले चाहिँ यो प्रसङ्ग ल्याउनु भयो यो समलिङ्गी, यो पनि यो सरकारले के भन्छ चाहिँ निरन्तरता दिएको छ।
हो। हजुर,
अरू सबै कुरा पुरानाले गरेको खराब हुने यो कुराहरू फेरि यो सरकारलाई सही लाग्ने चाहिँ के भएर भयो?
अनि यो उही आवरण मात्रै, मखुन्डा मात्रै फरक हुन्, यो भित्री रूपमा यिनीहरू एकै ठाउँमा छन् भन्ने कुराको एउटा जीवन्त पुष्टि प्रमाण यो हो।
ए पुराना र नयाँ एकै ठाउँमा छन्,
एकै ठाउँमा यिनीहरूको आवरण मात्रै, किनभने यो पहिलाको एउटा बदनाम भयो, म यो एउटा मखुन्डो बदनाम भयो, अब त्यो मखुन्डोलाई राखेर त अर्को मखुन्डाले काम गराउने भन्ने कुरा यो क्रियाकलापबाट, यिनीहरूको गतिविधिबाट दिनको घाम चाहिँ छर्लङ्ग भएको छ। अब यसमा हामीले दुविधा राख्नुपर्ने कुरा केही पनि छैन। तपाईँले पटक पटक गर्नुभयो, सेनाले चाह्यो भनेदेखि यो चुड्की बजाएर एक हप्तामा चाहिँ नि यो वैधानिक धरातलमा अवतरण गराउन सक्छ। प्रकारान्तरले अहिले सेनाकै चाहिँ नि यो सरकार पनि हो, सेनाको सरकार हो
तर सेनाले किन चाहँदैन त्यो कुरा? तपाईँले यो सेनाको सरकार भन्नुभयो कसरी हो?
होइन। यो भित्री रूपमा शक्तिको मेरुदण्ड त सेना हो नि त। यसमा के जिब्रो चपाउनुपर्छ, के चाहिँ नि यो लपन छपन गर्नुपर्छ? यसमा कुनै जिब्रो चपाउनु पर्ने, लपन छपन गर्नुपर्ने कुरा केही पनि छैन। शक्तिको स्रोत भनेको चाहिँ नि नेपाली सेना नै हो। यसमा धेरै व्याख्या वर्णन गर्नु पर्दैन। र राष्ट्र रहेन र जनता भएनन् भने सेनाको पनि कुनै औचित्य हुँदैन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका राष्ट्रपतिदेखि लगायतका कुनै पनि अङ्गको कुनै पनि अर्थ रहँदैन। अहिले हेर्नुहोस्, राष्ट्रमाथि यत्रो चाहिँ नि जनता र देशमाथि यत्रो चाहिँ नि जघन्य र अक्षम्य अपराध हुँदा राष्ट्रपति किन नबोल्ने? एक शब्द राष्ट्रपति भनेको चाहिँ नि राष्ट्रको अभिभावक होइन। राष्ट्रको अभिभावकीय दायित्व र जिम्मेवारी बोकेको राष्ट्रपतिले संविधान प्रदत्त नागरिकहरूको अधिकार यसरी माटिया मेट हुँदाखेरिमा राष्ट्रपति एक शब्द नबोल्ने, त्यहाँ बसेर भत्ता खानुको के औचित्य?
होइन तपाईँ
अब हेर्नु, संविधानको धारा 5(1) अनुसार अरू देशमा हो भने यो यस्तो असंवैधानिक काम गर्नेलाई फाँसी हुनेलाई फाँसी, सुट हुनेलाई सुट भइहाल्छ। अब हाम्रो देशमा चाहिँ संविधानको धारा 5(1) ले आजीवन कारावास जन्ने सजाय हुने कुरा हो। यो अहिले ढिलो या चाँडो यिनीहरूले त्यो हामीले दिइसकेपछि लाएको खाएको पाएको हुन्छ भन्ने कुरा यिनीहरूले जुन सोचेर गरेका छन् त्यो कुनै पनि हालतमा हुँदैन। यो सार्वभौम अस्तित्वमाथि गम्भीर रूपले क्षति र आघात पार्ने कुरामा हदम्याद हुँदैन। जस्तो तपाईँले सरकारी जग्गा हडपेको होस् र नागरिकहरूको अधिकार समाप्त पारेको कुरा होस्, भोलि कुनै पनि दिन कुनै पनि सरकार आएर यिनीहरूलाई चिहानलाई पनि खोतलेर यिनीहरूलाई दण्डित गर्छ। हेर्नुहोस्, अब यो कुरा अहिले
होइन, यस्तो छ, तपाईँले भनेको कुरा कसरी लागु हुन्छ त? तपाईँले यो जस्तो तपाईँले चाहिँ के भन्दा अब राष्ट्रिय परिचय पत्र सेनाले लागू गरेको छ, इम्बोस नम्बर सेनाले लागू गरेको छ।
हुन्छ, हेर्दै जानुहोस् न,
तपाईँले अघि नै भन्नुभयो यो सरकारका पछाडि पनि चाहिँ के भन्दा सेना छ, संसारमै सेना राज्य सत्ताको प्रमुख अङ्ग हो भने जब सेना नै छ भनेपछि कसरी दण्डित हुन्छ?
एकदम हो। अब हामीले होइन, अब त्यो कुरा पनि सधैँभरि रहिरहने कुरा हुँदैन नि। हेर्नुहोस्, सबैभन्दा अविचलित र अखण्ड रूपले रहिरहने भनेको राष्ट्र हो र त्यसका अविचलित शक्तिका स्रोत भनेको जनता हुन्। हेर्नुहोस्, यी
यो तपाईँले भनेको कुरा त शाब्दिक रूपमा भन्ने कुरा रह्यो क्या।
शाब्दिक पनि हो, यथार्थ पनि त्यही हो। जब मैले भने नि तपाईँलाई देश नै रहेन, जनता नै भएनन् भने कसको लागि सेना, कसको लागि प्रहरी, कसको लागि न्यायालय, कसको लागि जेल, के को लागि यो शासन प्रशासन, के को लागि? वनका चराहरूको लागि हो। फेरि अहिले हामीले चाहिँ नि आफ्नो स्वार्थ परिपूरणको लागि हामीले भनेका पनि होइनौँ। यो सर्वजन हिताय सर्वजन सुखायसँग अभिन्न रूपले जोडिएको छ। पुत्रस्य परमो धर्म पितृद्वारा समन्वय, पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ। अर्जुनजी, हिजो हाम्रा महान पूर्वजहरूले जोगाइदिनु भएको थियो, बचाइदिनु भएको थियो र आज हामी छौँ। भोलिका हाम्रा सन्ततिहरूलाई केही बचाइदिनु पर्दैन? यिनीहरूले यो आमाको मासु बेचेर खाएको अपराध हो। यो अपराधीहरू अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारै बिना नैव प्रतिकारै कृत सती।
यो होइन, तपाईँको त यो त भयो।
हेर्नुहोस्, यो हुन्छ,
तपाईँले यो विषयमा तपाईँको जस्तो जङ्गी अड्डादेखि लिएर तपाईँ आफै पनि अब एउटा कवि पनि हो, कानुनविद पनि हो होइन, सायद तपाईँ अब के भन्दा तपाईँका नातपात पनि के भन्दा चाहिँ अब यताउता खोज्ने हो भने तपाईँको सेनासँग जोडिएका मान्छेहरू पनि होलान् होइन।
हजुर, सम्पूर्ण छन्। हो,
तपाईँले यो विषय तपाईँको चाहिँ जङ्गी अड्डादेखि लिएर अहिलेको सरकारदेखि लिएर तपाईँको चाहिँ अब तपाईँ स्वयं आफै अदालतमा तपाईँले अदालतका सबै न्यायाधीशहरू चिन्नुहुन्छ, सबै प्रधान न्यायाधीशहरू चिन्नुहुन्छ। तपाईँले यो कुरा यति उठाउँदा पनि उनीहरूले यो यसलाई गम्भीरतापूर्वक नलिनु अथवा तपाईँको कुरालाई उनीहरूले ग्रहण नगर्नुको कारण के होला? तपाईँ किनभने यो कुरा त पक्कै पनि उठाउनु भएको छ तपाईँ।
होइन, मैले मेरो कुरा केही पनि भनेको छैन। म व्यक्तिको कुरा मैले भावनामा भक्कानिएर तथ्यको धरातल छोडेको छैन। म अहिले हामीले उठाइरहेको भनेको 927 जना वरिष्ठतम वरिष्ठ अधिवक्ताहरूले यसमा गम्भीरतापूर्वक अध्ययन गरेर यो मौजुदा ऐन कानुन संविधान र अन्तर्राष्ट्रिय मूल्य मान्यता र संयुक्त राष्ट्रसङ्घको घोषित नीति समेत विपरीत भएको हुँदा यो कुनै पनि हालतमा अवलम्बनीय र स्वीकार्य छैन। यो आपत्तिजनक अन्याय हो भन्दा पनि यिनीहरूले जोर जबरजस्ती लाएको पाएको खाएको खाएको खाइ हुन्छ भन्ने चाहिँ नि सिद्धान्त अपनाएर यी तस्कर र माफियाहरूले यो राष्ट्रको अस्तित्वमाथि गरेको जघन्य अपराध हो। यसले यसबाट के पुष्टि प्रमाणित हुन्छ भने राष्ट्र भनेको केही सीमित तस्कर र माफियाहरूको घेरामा छ। अघि तपाईँले चाहिँ नि नाम लिनुभयो, यो विष्णु पौडेल यसमा छ, विष्णु रिमाल भन्ने यो एउटा त्यो कुलाङ्गार यसैमा छ, तपाईँको राष्ट्र बैङ्कको चाहिँ नि गभर्नर यो त्यसैमा छ। हेर्नुहोस्, अहिले हेर्नुहोस् त यो यिनीहरूले गरेको अवतार अहिले त्यो नमराज घिमिरे भन्ने त्यसैमा छ। यो अब तपाईँले नाम लिनुभयो
भन्नुहोस् त, तपाईँले भनेअनुसार त यो सरकार पनि त माफियाहरूकै घेरामा रहेछ त।
र अहिले तपाईँले भन्नु कानुन मन्त्रालयभित्र जम्मै त्यो तस्कर र माफियाहरूको चाहिँ नि त्यो एउटा घेरो रहेछ। मलाई एउटा एक दिन एकजना प्राध्यापकले बोलाएर भन्नुभयो, हेर्नुहोस् माधवीदासजी, अब हामी विशेषज्ञ भनेर चाहिँ नि यहाँ बोलाइयो, बोलाएर चाहिँ नि हामीलाई सरफला गर्यो, उनीहरूलाई के के चाहिने कुरा पहिला नै लेखिसकेका हुँदो रहेछ प्रस्तावमा, अनि हामीलाई सट्ट हस्ताक्षर यो हामी तपाईँहरूले केही गर्नु पर्दैन, एउटा हस्ताक्षर गरिदिनुहोस् भन्यो, गऱ्यो भन्यो, अनिखेर खाम दियो।
ए औपचारिकता निभाउने।
खाममा हामीले चाहिँ केही गरेको छैन, हामीलाई खाम दियो। मलाई त्यो खाम पाएर पैसा पाएँ, त्यो खाम पाएदेखि मलाई राति निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन। यसरी हामीलाई गुमराहमा राखेर यो तस्कर र माफियाले यसरी हामीलाई चाहिँ प्रस्तुत गर्दा रहेछन् अनि विशेषज्ञको राय सल्लाह भनेर अदालतमा पेश गर्दा रहेछन्। यसरी हामीलाई चाहिँ नि गुमराह पारेर गरिएको रहेछ। तपाईँहरू जस्ता चाहिँ मिडियाकर्मीहरूले हाम्रो यो तथ्यगत कुराहरू बोलिदिनु पर्यो भन्नुभयो। एकजना प्राध्यापकले, म अहिले नाम नलिउँ, एउटा हेर्नुहोस्, मैले पनि संविधानको धारा 28 परिपालना गर्नुपर्छ, उहाँको गोपनीयता छ, मसँग त्यसको प्रमाण छ।
त्यो प्राध्यापकको नाम भन्नुहोस्।
हामीसँग हामीले यसरी कुनै कुराहरू पनि लपन छपन नगरिकन तथ्यको धरातलमा उभिएर गरेका छौँ। बालेन्द्रले यसलाई चाहिँ नि इडिमेसँग भएको सम्झौतालाई यो तमाम नागरिकहरूले पनि यसमा आवाज उठाउनु भयो। संविधान पर विपरीतको पनि कुरा भएको हुनाले यो अवलम्बनीय छैन भनेर 2082 साल वैशाख 25 गते यसलाई रद्द गरे। त्यसपछि अहिलेको चाहिँ यो अर्थमन्त्री र त्यो रवि लामिछानेले तुरुन्त चाहिँ यो त्यही इडिमेसँग चाहिँ यो कार्य निरन्तरता गर्ने, तँलाई 5 मिनट पनि राख्दैनौँ भनेपछि अहिले फेरि त्यसलाई चाहिँ नि अहिले नाकाबन्दी लगाएर हेर्नुहोस् त, बैङ्कहरूमा सारा नागरिकहरू आँसु र रगतको चाहिँ धारा बगाएर उनीहरूले चाहिँ हेर्नुहोस् बिरामी हुँदा उपचार गर्न नपाउने, हस्पिटलमा बिरामी छ, बैङ्कको खाता चाहिँ बन्द छ, त्यो लिन जाँदाखेरिमा नागरिकता प्रमाणपत्र छ, राष्ट्रिय परिचय पत्र नभइकन दिँदैन।
यस्तो छ कि यो त मान्छेलाई त बाध्यता बनायो क्या।
यो बाध्यता होइन कि यो एक त नेपाली नागरिकहरू पनि निरीह चपाइएका अनुहार छन्। हेर्नुहोस् उनीहरूले अब
यस्तो छ कि नागरिकले के गर्नु भनेको अब तपाईँको ब्याङ्कले बाध्यता गराउँछ, तपाईँको अब जस्तो तपाईँको सेना जस्तो संस्थाले त अब अवकाश प्राप्त तपाईँको चाहिँ सेनाहरूले पेन्सन लिँदाखेरि राष्ट्रिय परिचय पत्र होइन अनिवार्य भनेर चाहिँ सेना जस्तो संस्थाले गराएको छ।
हो धेरैले ज्यान गुमाइसके, तथ्य कुरा भन्नुभयो।
भनेपछि अब नागरिकको त यसमा के दोष भएर?
हेर्नुहोस् अर्जुनजी, इतिहासको कुनै पनि कालखण्डमा नेपाल र नेपालीमाथि यो किसिमको दानवीय अत्याचार भएको थिएन। रावणले पनि यो किसिमको अत्याचार गरेको थिएन, हिडम्बले पनि गरेन, कौरवहरूले पनि गरेनन्। यो अत्याचार अहिलेको यो सरकारले यो सेना भन्न यिनीहरूको चाहिँ यो त्यो उसले गरेका छन्। यसको एकदम हेर्नुहोस्, देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। यिनीहरूले त्यो कारुणिक दण्ड भोग अवश्य भोग्नुपर्छ। हेर्नुहोस्, सुई अग्रवेण न प्राप्ते बिना युद्धेन केशवम। हेर्नुहोस्, यो श्रीकृष्ण भगवानको वाणी हो। यी अपराधीहरूले त्यो दण्ड अवश्य नै भोग्नुपर्छ। हेर्नुहोस्, संविधानको धारा 10, 11, 12, 13, 14, 15 जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित 4 पृष्ठभूमिको नागरिकता प्रमाणपत्र दिएको छ। संविधानको धारा 9(3 विपरीत अदालतले 3-3 वटा अन्तरिम आदेश दिएको छ।
होइन तपाईँको अदालत नै तपाईँको होइन अदालत नै घुमाउ रूपमा यो लागू गर्न लागेको जस्तो देखिन्छ।
होइन, अदालतलाई पनि एउटा ठुलो दबाब र प्रभावमा पारेर अहिले त्यो गर्न र गराउन बाध्य बनाउँछ। अहिले न्याय ऐन कानुन संविधान न्यायाधीश
होइन जब तपाईँ सुन्नुहोस् न मातृदासजी, तपाईँ राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना, अदालत, प्रहरी, जेल भन्छन्। यो चाहिँ यो चाणक्यले भन्नुभएको हो, पछि माओ सेतुङले त्यही शब्दलाई सापटी लिएका हुन् होइन।
एकदम हो, एकदम हो, हजुर हो।
अब राज्य सत्ताको प्रमुख अङ्गले नै संविधान विपरीत तपाईँको चाहिँ यो अब होइन आर्थिक प्रशासनिक नाकाबन्दी लगाएर यो लागू गरेको छ भनेपछि अब यसको प्रतिरोध जनताले त कहाँबाट गर्न सक्नु?
आर्थिक र नाका, यो आर्थिक र प्रशासनिक नाकाबन्दी लगाएको।
अब तपाईँले यसको समाधान चाहिँ कसरी हेर्नु भएको छ? मैले यो अन्तिमतिर
हेर्नुहोस्, यसको समाधान न्याय 3 किसिमबाट प्रभाव हुँदो रहेछ। एउटा कृत्रिम ऐन कानुन संविधान र न्यायालय मार्फत। अब ऐन यो न्यायालय चल्ने भनेको कृत्रिम ऐन कानुन संविधान, यो अब संविधान ऐन कानुन भनेको एउटा शक्ति समूहले आफ्नो अनुकूल बनाएको कृत्रिम ऐन कानुन हो। अर्को भनेको सामाजिक न्याय। सामाजिक अब यो मौजुदा ऐन कानुन संविधानबाट पनि काम भएन भनेदेखि जस्तो जेनजी आन्दोलन भयो नि त, त्यो संविधानको धारा उपधारा कानुन अनुसार भएको हो। अब सामाजिक न्याय प्राप्त भएन भने कुनै पनि बेला समाज उठ्न सक्छ। जस्तो एक समय कौरवहरूले चाहिँ नि सारा अधिकार हडपेर चाहिँ उनले गरेका थिए। अब सबै यो कौरवीय अत्याचार नै रहन्छ भनेको थियो नि त, स्वात्तै सिद्धियो नि त, कौरवको शासन रह्यो, यो अहिले पनि रहन्छ।
त्यो त एउटा अब होइन
जेनजी आन्दोलन भयो नि, सामाजिक न्याय। अर्को हुँदो रहेछ देव न्यायालय। मैले अघि तपाईँलाई भने देव न्यायालय भनेको ईशान प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो भूगर्भो माधवो मधुसूदन भनेको छ।
भनेपछि तपाईँको यो वैधानिक कुरा सबै सकियो, तपाईँले भनेको कुरा त त्यसले सकिन्छ, वैधानिक पाटो छैन।
त्यो भने अब हामीले चाहिँ नि देव न्यायालयसँग जसरी हामीले कालभैरवमा गएर 11वटा पाञ्चजन्य शङ्ख बजाएर ओ
होइन, त्यो त अरू उपाय नभएर गएको न हो। जस्तो यो राष्ट्रिय परिचय पत्रमा पनि अरू उपाय छैन
अरू उपाय भएन नि त। अब हेर्नुहोस्, हामीले चाहिँ नि विधि सम्मत रूपले चाहिँ नि मौजुदा ऐन कानुन संविधान अनुरूप चाहिँ रिट लिएर गयौँ। अदालतले चाहिँ 927 जना कानुन व्यवसायीहरूको चाहिँ नि अभिमत अनुसार चाहिँ नि अन्तरिम आदेश दियो। त्यो अन्तरिम आदेश मौजुदा ऐन कानुन संविधान नमान्नु भनेको त यो दानवीय अत्याचारको पराकाष्ठा हो नि त।
भनेपछि यो त अहिलेको सरकार, अहिलेको सेना होइन, अहिलेको उसले त यो भनेपछि अहिलेको कानुन केही पनि मानेको छैन।
के अब
भनेपछि यो तपाईँको राष्ट्रिय परिचय पत्र इम्बोस नम्बर ल्याउनेले पनि यो संविधानलाई च्याते।
च्यात्यो त। अब यो प्रश्नै छ त, मैले तपाईँलाई संविधानको प्रावधान नै भने त। अब संविधानको यो प्रस्तावनाले सार्वभौम नेपाल सत्ता नेपाली जनतामा हुन्छ भनेको छ। धारा 1(1 ले यो संविधान विपरीत कुनै पनि काम हुने छैन, यो संविधान बाजिएका हदसम्म बाजिएका मितिले अमान्य हुनेछ संविधान धारा 1(1 ले भनेको छ। संविधानको धारा 2 ले यो संविधानको परिपालना सम्पूर्ण नागरिकहरूले गर्नुपर्ने भनेको छ। संविधानको धारा 3 ले सार्वभौम भनेको के त भन्दा भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिबाट महिमा मण्डित पहिचान सहितका नेपाली जनता भनेको छ। हेर्नुहोस्, पहिचान सबै सिद्ध हो संविधान धारा 3 विपरीत। संविधानको धारा 9(3 हाम्रो पहिचान चाहिँ नि हाम्रो सिमरिक रङ हाम्रो राष्ट्रिय रङ भनेको छ। धारा 3 ले नै हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ।
होइन त तपाईँले यो संविधानका धारा धारा पल्टाउनु भएको छ, यिनीहरू यो अहिले भइरहेको त सबै संविधान विपरीतका छ
अब त्यो विपरीत छ। मैले निवेदन गरेँ नि, यो संविधान विपरीतको काम गर्न
भने तपाईँको अदालतले नै संविधान विपरीतको काम गरेको छ भने अब यो कहाँबाट आशा गर्ने?
अब हेर्नुहोस्, अब अहिले त एक किसिमले नेपालीहरूलाई मैले भने नि कान्जी हाउस।
अदालत, सेना र सरकार नै संविधान विपरीत छ भनेपछि अब तपाईँसँग विकल्प के छ?
अब यो अब हामी मात्र होइन कि यिनीहरू जुन जनले चाहिँ नि गरेका छन्, यिनीहरूले आफ्नो मासु आफैले खाएका हुन् र भावी भविष्यका सन्ततिहरूको भ्रूण हत्या समेत गरेर खाएको अपराध हो। अब तपाईँले भने बेलायतले त्यहाँ हाउस अफ कमन र हाउस अफ लर्डले एकसाथ विरोध गर्यो। अब हेर्नुहोस्, अहिले नेपालका राजनीतिक दलहरू कुनै पनि बोल्दैनन्। अब राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, कोही तिनीहरू बोल्दैन।
होइन, यो विषयमा कोही पनि बोल्दैन, प्रतिपक्ष पनि बोल्दैन।
सत्ता पक्ष, प्रतिपक्ष, नेताको भनेपछि यिनीहरूले चाहिँ नि राजनीति नेपाल र नेपालीको लागि त गरेको होइन रहेछ,
जस्तो यो विषयमा सत्ता पक्ष, प्रतिपक्ष, यहाँ नागरिक समाज भन्ने छ, यहाँको यत्रो यो मिडिया भन्ने छ, कोही पनि बोल्दैन।
के पनि रहेनछ नि।
के कारण के होला?
अब हामीले चाहिँ मानव अधिकार मञ्च उसमा गएर सङ्गठनमा गएर तपबहादुर मगर कहाँ पनि गएर भन्यौँ, ए मानव राष्ट्र तपाईँ चाहिँ कसको मानव अधिकारको चाहिँ नि वकालत गर्नुहुन्छ?
ए राष्ट्रिय मानवाधिकार आयोग
तपाईँ राज्य कोषबाट चाहिँ सुविधा सम्पन्न भएर खाएर बसिरहनु भएको छ। हामी नेपालीहरू चाहिँ मानवको दायराभित्र पर्दैनौँ, संविधान विपरीतको काम भइरहेको छ। तपाईँ मानव अधिकारको चाहिँ नि वकालत गर्ने प्रयोजनको निम्ति तपाईँ गठन भएर बसिरहनु भएको छ। तपाईँ केही किन ह्या ह्या गरेर हेर्नुहोस् है तपबहादुर मगर, अब त्यो के बसिरहनु त्यहाँ? तपाईँकै शब्दमा हेर्नुहोस्, देश नचल्ने पैसा र इज्जत नभएको पद कुनै पनि काम छैन। के बस्नु त्यहाँ? धिक्कार होस्, न जर्नेल क्वार्नेल वार्नेल ट्वार्नेलको यिनीहरूको चाहिँ इज्जत छ, न राष्ट्रपतिको इज्जत छ, न कार्यपालिका न्यायपालिका व्यवस्थाका सांसद मन्त्रीहरूको कुनै इज्जत छ। यो सांसदहरू सार्वजनिक ठाउँमा हिँड्न सक्छन्? एउटा कुनामा बसेर चाहिँ नि अब यिनीहरू के नेता भएका हुन् यस्ता?
होइन, यो अर्को पाटो भएको। अब यो मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ
हजुर,
यो राष्ट्रिय परिचय पत्र र इम्बोस नम्बरको विषयमा,
यो राष्ट्रिय परिचय पत्रै होइन, यो सर्वस्व हरण पत्र हो, यो असंवैधानिक पास हो र यो न्याउरी मारी पछुतो हो।
होइन, तपाईँ सरकार, न्यायालय र सेनालाई यसबारेमा के भन्न चाहनुहुन्छ?
यो तिमीहरूको लागि पनि यो न्याउरी मारी पछुतो हुनेछ। यो यिनीहरूले आफ्नो मासु आफैले खाएका हुन् र भावी भविष्यका सन्ततिहरूको भ्रूण हत्या समेत गरेर खाएको अपराध हो। यो अपराधले तिमीहरूको चिहानलाई पनि थुक्नेछ, धिक्कार्नेछ र यो कुनै पनि हालतमा यो बदर हुन्छ। एक हुन्छ, दुई हुन्छ, हुन्छ। र सत्यको कर्मण्ये कर्मय पश्चात कर्मणि च कर्मय सह बुद्धिमान मनुष्येषु संयुक्त कृष्ण कर्मकृत। अर्जुनजी, हामी कतै पनि हीनताबोध गरेका छैनौँ। सत्यको जित अवश्यमेव हुनेछ। सत्यको धरातलमै न्याय उभिएको हुन्छ। सत्यको धरातल छोड्यो भनेदेखि न्यायालय न्यायाधीशहरूको पनि कुनै औचित्य रहने छैन। अहिले हामीले आफ्नो स्वार्थ परिपूरणको लागि होइन, सर्वजन हिताय सर्वजन सुखायको भावना राखिरहेका छौँ। यो एक दिन अवश्यमेव न्यायको धरातलमा अवतरण हुनेछ। हामी त्यो दृढताका साथ अगाडि बढिरहेका छौँ र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो क्षेत्रबाट यसको इन्कार गरौँ। जसरी भारतले 200 वर्षसम्म लड्यो नि त, र एउटा इस्ट इन्डिया कम्पनीकोसँग 200 वर्ष लडेर उसले लाखौँ शहीदहरूलाई चाहिँ बनाएर 200 वर्षपछि अङ्ग्रेजको शासन अन्त्य भयो। अमेरिका 400 वर्ष लड्यो र अब्राहम लिङ्कन आएपछि त्यसको जुन अहिले हामी 21औँ शताब्दीको उत्तरार्धमा पुगेका मान्छेहरूलाई अहिले एउटा फ्रान्सेली कालो सूचीमा परेको इडिमिएको पोल्टामा हाल्ने यो अपराध भएको छ। यो जघन्य र अक्षम्य अपराध हो। हेर्नुहोस्, पराधीन स्वप्न ही सुख नै, पराधीन स्वप्न ही सुख नै। हामीले यसरी यो पराधीन भइसक्यो भने हेर्नुहोस्, हाम्रा पूर्वजहरूले दाल भात डुक्कु दाल भात डुक्कु भने कसैको पराधीन दिएनन्। अहिले हाम्रो यो हाम्रो अधिकारलाई त्यो पोल्टामा हालेको छ। यो अपराध हामीले बदर गर्नै पर्छ, बदर हुन्छ, दृढतापूर्वक हुन्छ। यो सरकार, ऐन, कानुन, संविधान भनेको यो चाहिँ नि वनका चराले बनाएको होइन, समुद्रका भ्याउताहरूले बनाइदिएको नि होइन। हाम्रो अधिकार लिएर यिनीहरूले रक्षा गर्ने प्रयोजनको लागि जुन गरेका छन्, त्यहाँ बसेर हाम्रै अधिकार समाप्त पार्ने भनेको यिनीहरूले आफ्नो चिहान आफैले खनेका हुन्। त्यसमा ढुक्क भए हुन्छ। जसरी कौरवहरू समाप्त भए, हिरण्यकशिपुहरू समाप्त भए, त्यो दिन आउँछ।
होइन, यो त तपाईँको यी पौराणिक कुराहरू भयो क्या, तपाईँ
पौराणिक होइन, वर्तमान पनि हुन्छ।
त पौराणिक कुराहरू ल्याएर हुन्न नि।
एक हुन्छ, दुई हुन्छ, हुन्छ, ढुक्क हुनुहोस्। यसमा हामी कुनै हृदयबद्ध
अब तपाईँ आफै भन्नुहुन्छ यो अब यसमा यो तपाईँको जुन संविधानको उल्लङ्घन गर्ने कुरामा अब यो तपाईँको जुन यो अब राष्ट्रिय परिचय पत्रदेखि लिएर इम्बोस नम्बर यो जुन मिसन अनुसार आएको छ यो लागू गर्ने कुरामा जब अदालत, सेना, सरकार होइन जस्तो अरू कुराहरू सबै पुरानाका खराब भए, तर इम्बोस नम्बरको कुरा, तपाईँको जुन यो राष्ट्रिय परिचय पत्रको कुरा, आमाको नाममा नागरिकता दिएर तिब्बतियनहरूलाई नागरिकता दिने कुरा, यी कुराहरू यिनीहरूका जस्तो समलिङ्गी यिनीहरूका पुराना भएनन् भनेपछि त यी त के भन्दा नयाँ फेरिएको हो पुराना।
हजुर, समलिङ्गी विवाह मैले भने यो मखुन्डा मात्रै फरक हुन्, यो भित्री यिनीहरूको चाहिँ एउटै तत्त्वबाट यिनीहरू सञ्चालित छन् भन्ने कुराको पुष्टि प्रमाण हो।
ल तपाईँले यो व्यस्तताका बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
यिनीहरूमा फरक छैनन्। हार्दिक धन्यवाद अर्जुनजी, सबैमा नमस्कार।